साना व्यवसाय परामर्श तथा तालिम केन्द्रद्वारा सञ्चालित 3 महिने तालिममा विभिन्न समुदायका महिलाहरू सहभागी रहेका छन्। चैतदेखि सञ्चालन भएको तालिममा महिलाहरूले सैद्धान्तिक र व्यावहारिक ज्ञान पाएको बताएका छन्। व्यवसाय तथा व्यक्तित्व विकास सम्बन्धमा समेत तालिम भइरहेको छ। उनीहरूले आफ्नै ठाउँमा निशुल्क सिप सिक्न पाएकोले व्यवहारमा कार्यान्वयन गरी राम्रो आम्दानी गर्न सकिने विश्वास गरेको बताएका छन्।
पहिला मान्छेले अब गलैँचा के के यस्तो उस्तो भनेर भन्नुभएको थियो, तर मलाई यो धेरै राम्रो लागेको छ, किनभने दुःखमा काम लाग्ने रहेछ भनेर चाहिँ।
आफ्नो परिवारसँग बसेर, आफ्नो बालबच्चासँग बसेर केही गर्न सक्छु भन्ने लागेछ मेरो मन।
महिलाहरूले सादा र बुटेदार दुवै खाले गलैचा बनाउन सिकेको जनाएका छन्। महिलाहरूले अर्डर लिएर गलैचा बनाउन सुरु गरिसकेको समेत बताएका छन्। महिलाहरू सिप सिकिसकेपछि अर्डर लिएर राम्रो आम्दानी गर्न सक्ने प्रशिक्षक शेरबहादुर योन्जनले बताएका छन्।
तर उहाँहरूको अहिले तालिम चाहिँ 3 महिनाको कम्प्लिट भइसकेको छैन। उहाँहरूले सिटिइभिटीको परीक्षा पनि दिनुभएको छैन। त्यो पश्चात चाहिँ उहाँहरूलाई हामी सबैलाई नै रोजगार अर्डर दिने योजनामा हामी गइसकेको छौँ।
स्वरोजगार बनाउने उद्देश्यका साथ संस्था मार्फत पर्सा, बारा र सर्लाही जिल्लामा 300 भन्दा बढी महिला तथा पुरुषहरूले ड्रेस मेकर, इलेक्ट्रिसियन, गलैचा, सिलाइ कटाई लगायतका तालिम लिइरहेका छन्।
तालिम लिएका महिलाहरूलाई चाहिँ त्यो काम गर्नलाई दिने र काम गर्न दिइसकेपछि अनि चाहिँ तपाईँको के अरे उनीहरूबाट उत्पादित सामान फेरि के गर्ने, फ्याक्ट्रीमा पुर्याउने।
तालिममा सहभागीहरूलाई जीवन उपयोगी सिप, व्यक्तित्व विकास र व्यावसायिक सिपको बारेमा जानकारी गराइएको छ।